तेरो चाँदो कस्तरो छ ए रङ्गी मन टलक्कै टल्क्याको, रङ्गी मन टलक्कै टल्क्याको। कलाकार हुँला यो अब वडा अध्यक्ष लडिएला भइएला भन्ने खालको त्यो थिएन, तर यो कता कता डोरिएर मान्छे आफै आउँदो रहेछ कि। माओवादीले अरूसँग तुलना गर्ने होइन, हामी माओवादीबाट जितेका वडा अध्यक्ष हौँ, हामीले अरूसँग यो फलाना वडा अध्यक्षले यस्तो गर्यो, फलानाले यसो गर्यो, मेयरले यस्तो गर्यो भन्नेसँग हामीले आफू तुलना गर्ने होइन। 20 वर्षको उमेर चाहियो सारा समाज लागि परौँ, 20 वर्षको उमेर चाहियो सारा समाज लागि परौँ, दुवैको मन चाहियो हो बाल विवाह अन्त्य गरौँ, दुवैको मन चाहियो हो बाल विवाह अन्त्य गरौँ। मैले अहिलेसम्म जति सफलता पाएँ, काम गर्दाखेरि जति सफलता पाइरहेको छु, यसमा सङ्गीतको नै हात छ। हिजो बालबालिकाहरू खरको छानामा, टिनको छानामा बस्दा एकदमै गर्मी हुने, चिसो दिनमा चिसो हुने, त्यो वातावरणबाट अहिले छापामय कक्षा कोठाभित्र बस्न पाउँदा अत्यन्तै खुसी भएका छन्। सबले आगो बलेकै ताप्नु हुन रहेछ जीवनमा कोही आफ्नो डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
दर्शक महानुभावहरू, यतिखेर हामी गुड न्युज खबरको आफ्नै स्टुडियोमा छौँ। हाम्रो सम्पर्कमा हुनुहुन्छ धर्मराज ताम्राकार। उहाँ हुनुहुन्छ कालीकोट जिल्ला खाडाचक्र नगरपालिका वडा नम्बर 1 का वडा अध्यक्ष, साथसाथै देउडा गायक। उहाँसँग हामी विभिन्न विषयवस्तुमा केन्द्रित भएर कुराकानी गर्नेछौँ। सबभन्दा पहिला यहाँलाई यो रेडियो मर्निङ स्टार तथा गुड न्युज खबरको स्टुडियोमा स्वागत छ।
धन्यवाद।
के मनपर्छ?
मनपर्ने कुराहरू
देउडा गायक भन्न मनपर्छ कि राजनीतिज्ञ भन्न मनपर्छ?
मलाई अब विशेष गरी त अब मनपर्ने कुराहरू, म धर्मराज ताम्राकार हो, मेरा पछाडि धेरै कारहरू जोडिएका छन्।
यहीँबाट सुरु गरौँ।
हेर्नुहोस्, मैले फेरि यो साहित्यिक विधामा पनि कलम चलाउने, धेरै कार्यक्रमहरूमा पनि यो गजलहरूमा पनि यिनीहरूमा प्रथम आएको र देउडा प्रतियोगिता, विभिन्न प्रतियोगिता गर्दै देउडा अब यो धेरै कारहरू जोडिया हुनाले धर्मराज ताम्राकार पत्रकार, फेरि लामो समयदेखि पत्रकारिताको क्षेत्रबाट काम गर्दै आएको हुनाले पनि पत्रकार पनि भयो, गजलकार पनि भयो, गीतकार पनि भयो, सङ्गीतकार पनि भयो, ताम्राकार पनि भयो, सबै कारहरू जोडिया हुनाले। हजुर
ताम्राकारजी, तपाईँको एउटा गीत निकै भाइरल भयो, त्यो कुन गीत थियो?
हजुर, यो गीतहरू त टिकटकमा धेरै गीतहरू भाइरल छन् मेरो। अब गीत छोड्ने बित्तिकै भाइरल, देउडा गीतहरूमा भाइरल हुन्छ, कालीकोटको सन्दर्भमा कर्णालीभन्दा बाहिर पनि भाइरलहरू हुन्छन्, तर त्यो बिचमा पनि धेरै भाइरल भएको गीत रङ्गी मन भन्ने गीत धेरै भाइरल भएको थियो।
त्यो गीतबाट सुरु गरौँ न।
हुन्छ। हे तेरो चाँदो कस्तरो छ ए रङ्गी मन टलक्कै टल्क्याको, रङ्गी मन टलक्कै टल्क्याको, रङ्गी मन टलक्कै टल्क्याको, रङ्गी मन टलक्कै टल्क्याको। हे हेर्प मेरा दाँत मनी ए रङ्गी मन सुनचाँदी झल्क्याको, रङ्गी मन सुनचाँदी झल्क्याको, रङ्गी मन सुनचाँदी झल्क्याको, रङ्गी मन सुनचाँदी झल्क्याको। यो शब्द निकै भाइरल भएको थियो। तेरो चाँदो कस्तो रहेछ टलक्कै टल्क्याको।
आवाज स्वर त गजब छ नि तपाईँको है?
गजब छैन अब अलिअलि।
होइन होइन, गजब छ तपाईँको स्वर, गजब छ। र तपाईँको जुन यो गीत भाइरल भइरहेछ, तपाईँ एउटा यो देउडा गायक, देउडालाई चिनाउने साथसाथै तपाईँ एउटा राजनीतिज्ञ बुझेको मान्छे भनेर भन्न मिल्यो नि, होइन?
हजुर हजुर, अब भन्न मिल्यो।
कहाँबाट सुरु गर्नुभयो? यो यात्राबाट सुरु गरौँ न।
अब यो गीत सङ्गीतको यात्रा त यो कहाँबाट सुरु भयो, कहाँबाट गर्नुभयो भन्दा पनि यो आफै सुरु हुने चिज रहेछ कि, प्रकृतिले आफै दिँदो रहेछ यो चिजहरू, कुराहरू। जस्तो म कलाकार हुन्छु भनेर जबरजस्ती कलाकार भएको होइन, प्रकृतिले आफै दिएको। अब मान्छे जन्मिन्छ, बाल्य अवस्था हुन्छ, बाल्य अवस्थाबाटै कोही बालबालिकाहरू के गर्छन् भने गाडीको एक्टिङ गर्छन्, गाडी चलाउँछन्। अब कोही बालबालिकाहरू यसो ढुङ्गा बटुलेर घर लाउने मिस्त्री हुने भोलिको लक्षण छन्, त्यसो त्यसो गर्दा रहेछन्। फेरि मैले के गर्ने हो, सानो उमेरमा त्यो क्यासेटहरू हुन्थ्यो त्यति बेला, क्यासेटको त्यो भित्रको रिल तन्काएर पर माइक जोडेर ओरा आफूले बोलेर त्यो वनमा गोरु चराउन जाने बेलामा अनि उता माइक लगाएर यता गीत गाउने, त्यो सानो हुँदा नै त्यो एक्टिभ थियो, जो त्यो थियो। अनि आएर म कलाकार हुँला, यो अब वडा अध्यक्ष लडिएला भइएला भन्ने खालको त्यो थिएन, तर यो कता कता डोरिएर मान्छे आफै आउँदो रहेछ कि, त्यो आफै हुने कुरा रहेछ, यो प्रकृतिले आफै दिने कुरा रहेछ।
त्यसो भए हुँदाखेरि नसोचेको कुरा पनि हुँदो रहेछ भनौँ न। यो पहिले म यो गर्छु ऊ गर्छु भन्नुभन्दा पनि कता डोरिन्छ मान्छे, आफै डोरिँदो रहेछ यसमा। त्यसरी
पहिलो दिन देउडा गाएको कुनै कार्यक्रमको याद छ? कहाँ कुन ठाउँमा गाउनुभयो?
म स्कुलमा पढ्दाखेरि कक्षा 6 मा पढ्दाखेरि पञ्चदेव माध्यमिक विद्यालयमा, अनि त्यहाँ वडा नम्बर 5 त्यति बेला साबिकको मानमा गाविसको बाल मन्दिर भन्ने विद्यालय छ बजारमै। त्यो बाल मन्दिर विद्यालयमा प्रतियोगिता थियो, सबै विद्यालयबाट जाने थियो र म पनि जाँदाखेरि त्यो दिन त गीत त गाइयो, तर गीत गाउँदाखेरि त्यो देउता आए जस्तो भयो क्या, त्यो कम्पन पुरै शरीर कामेर त्यो माइक समाउँदाखेरि हात पनि कामेर त्यो ठाउँमै बसेन, त्यो खालको क्षण चाहिँ थाहा छ मलाई। तर गीत गाउन त गाइयो, सेकेन्ड आइयो, तर निकै आफूलाई धेरै कम्पन थियो, त्यस्तो भयो।
अहिलेसम्म कतिवटा देउडा क्यासेट बाहिर आछ?
क्यासेटहरू गीतहरू त छन्, 16-17वटा गीतहरू छन् मेरो।
भनेपछि त्यो गीत चल्या गीत छ नि,
त्यो गीत चलिरहेछन्। कुनै गीतहरू अभियानसँग सम्बन्धित छन्, चाइल्ड म्यारेज, यो बालविवाह न्यूनीकरणसँग, बालगृहमा पठाउँदाखेरि बालबालिकाले अवैध बालगृहमा पठायो भने दुःख पाइन्छ, पढ्न पाउँदैनन् भन्ने खालका ती चेतनामूलक गीतहरू पनि छन् बालविवाह सम्बन्धी।
जस्तै एउटा सानो टुक्का
हे 20 वर्षको उमेर चाहियो सारा समाज लागि परौँ, 20 वर्षको उमेर चाहियो सारा समाज लागि परौँ, दुवैको मन चाहियो हो बाल विवाह अन्त्य गरौँ, दुवैको मन चाहियो हो बाल विवाह अन्त्य गरौँ, शरीरको विकास चाहियो सारा समाज लागि परौँ, दुवैको मन चाहियो हो बाल विवाह अन्त्य गरौँ, दुवैको मन चाहियो हो बाल विवाह अन्त्य गरौँ। यो गीत शरीरको विकास चाहियो, दुवैको मन चाहियो, उमेरको पनि सही 20 वर्षको उमेर हुनु पर्यो, विवाह गर्दाखेरि मन पनि सही चाहियो, अनि शरीरको विकास पनि हुनु पर्यो, अनि आवश्यक धन पनि विवाह गर्दाखेरि पैसा पनि चाहिन्छ भन्ने कुराहरूलाई समेटेको छ।
है। भनेपछि यहाँले यता देउडा सङ्गीतका साथसाथै राजनीतिक नेकपा माओवादी केन्द्र कालीकोटको तपाईँ सदस्य, जिल्ला सदस्य हुनुहुँदो रहेछ होइन?
हजुर हजुर, जिल्ला सदस्य।
गाउँपालिका के अरे नगरपालिकाको वडा अध्यक्ष पनि हुनुभयो।
हजुर हजुर,
यसले तपाईँलाई कतिको सहयोग गर्यो पार्टीमा? अथवा चुनावमा जित्दा तपाईँ त विजय हुनु पनि दुई दुई एकचोटि होइन, फेरि दुईपटक विजय हुँदाखेरि यो सङ्गीतले तपाईँलाई कतिको टेवा दिँदो रहेछ?
पार्टीमा हजुर यो यस्तो छ, राजनीतिमा सङ्गीत भन्ने कुराहरू त जडै रहेछ। सङ्गीत भन्ने कुराहरू यस्तो चिज रहेछ, मान्छेको भविष्य नै उज्जवल बनाइदिने के एउटा चिज यस्तो रहेछ, जता जाँदा पनि सफलता पाउने एउटा खालको बिन्दु रहेछ यो। मैले अहिलेसम्म जति सफलता पाएँ, काम गर्दाखेरि जति सफलता पाइरहेको छु, यसमा सङ्गीतको नै हात छ। म पत्रकारमा त्यति बेला राम्रो पत्रकारको क्षेत्रबाट जानु, अब त्यताबाट गएर यता राजनीतिमा पनि अब अहिले सबैले जिताउनु जित्नु, यी सबै कुराहरूको जड भनेको सङ्गीत नै हो। सङ्गीतले चिनायो, जे होस् अवसर प्राप्त गरिदियो, फिल्ड बनाइदियो, त्यसमा खेल्न पाइयो। त्यो फिल्ड नभएर मैले खेल्न नपाए भए त म खेलमा यस्तो छ भन्ने पनि चिनिन पाउँदैन थिएँ र मान्छे पनि चिनिँदैन थियो। र यो सङ्गीतले जे होस् सबै कुरामा विकासमा यो सङ्गीतले विकास गरेको छ।
भनेपछि तपाईँको करियरको एउटा कोसे ढुङ्गा सङ्गीत भन्नु पर्यो।
जड सङ्गीत नै हो यसको। हजुर हजुर, त्यो भन्दा हुन्छ।
भनेपछि के गर्नु भएको छ अहिले तपाईँको वडामा, तपाईँले देखिने काम?
हामीले देखिने काम सर्वप्रथम त सुशासनका काममा, फेरि यो हाम्रो कस्तो छ भने माओवादीले जितेका ओडाहरूमा फरक हुनुपर्छ भन्ने खालको प्रतिज्ञा हामीले गरेका छौँ। यो समयमा माओवादीले जितेका ठाउँमा माओवादीका जनप्रतिनिधिहरूले अरूसँग तुलना गर्नु भनेको यो राम्रो होइन जस्तो लाग्छ। माओवादीले अरूसँग तुलना गर्ने होइन, हामी माओवादीबाट जितेका वडा अध्यक्ष छौँ, हामीले अरूसँग यो फलाना वडा अध्यक्षले यस्तो गर्यो, फलानाले यसो गर्यो, मेयरले यस्तो गर्यो भन्नेसँग हामीले आफू तुलना गर्ने होइन। हामीले अरूसँग तुलना गर्ने हामी उस्तै भइगयौँ नि, हामी त माओवादी भएनौँ कि अरूवादी भयौँ त्यो। त्यसो भए हुँदाखेरि अहिले हामीले सुशासनको पाटोमा नगरपालिकाको सार्वजनिक सुनवाई नभइसकेको त्यो अवस्थामा हामीले डिजिटल सार्वजनिक सुनवाई त्यो वडामा गरेका छौँ, पहिलो वडामा डिजिटल सुशासनको क्षेत्रमा।
ए
र विकासको क्षेत्रमा धेरै कुराहरू, अब विकासको क्षेत्रमा हामीले त्यहाँ सडकहरूको कुराहरू, खानेपानीको कुराहरू, मानमा खानेपानीको हिजो पनि फेसबुकमा कता कता आछ, मानमा खानेपानीमा ठुलो चुनौती, मानमा बजारको क्षेत्र हो, अब नेपालगञ्ज जस्तो त्यहाँ हुँदैन, नेपालगञ्ज त अब हेडपम्पबाट पानी आइहाल्छ, त्यहाँ त अब निकै गाह्रो हुने, अब धेरै 9 किलोमिटर टाढा छ, 9 किलोमिटर टाढाको पहाडको क्षेत्र, त्यहाँबाट पानी ल्याएर बजारमा खुवाउनु पर्ने, 700-800 घर दूरी छ त्यहाँ, त्यो पानी खुवाउन निकै समस्या भइराख्ने बजारको कुराहरूलाई अहिले पानी हामीले अहिले बिचमा यो खडेरीले गर्दा अलिकति कम भएको छ, नत्र पानी हामीले निकै भरपूर रूपमा पानी दियौँ त्यहाँ आफै गएर पनि। बर्खाको महिनामा त्यहाँ पुरै रुख ढलेर पुरै त्यो जाँदाखेरि त्यो मान्छे मर्ने हो कि बाँच्ने हो भन्नेसँग पनि ठेगान हुँदैन थियो। हामी आफै गएर वडा अध्यक्ष आफै गएर म आफै गएर टोली लगेर त्यस्तो त्यो प्रकृतिले धोका दिइराखेका बेला पनि हामीले त्यहाँ पानी खुवाउन सफल भयौँ। र अन्य सडकका कुराहरू, शिक्षाका कुराहरू, हामीले अब आवश्यकीय कुराहरू हामीले काम गरिराखेका छौँ। काम त सबैतिर हुन्छ, तर हामीले नमुना कामहरू के के गरेका छौँ भने सार्वजनिक सुनवाईका कामहरू, त्यस्तै बस्ती लेभलका योजनाहरू कलेक्सन गर्ने कुराहरू भए, जे होस् स्थानीय सरकार सञ्चालन ऐनमा भएका ती व्यवस्थाहरू तिनलाई फलो गरेर हामी अगाडि बढिराखेका छौँ।
शिक्षा क्षेत्रमा के छ?
शिक्षा क्षेत्रमा सबै विद्यालयको अनुगमन गरेका छौँ र अब हिजोदेखि त्यहाँ सबैले जितेपछि चिनारी आधारभूत विद्यालय भन्ने छ, त्यसको 60 सालमा स्थापना भएको विद्यालय हो। त्यो विद्यालयमा कसैले पनि नजर उहिलेदेखि नलाउने, जित्ने त्यसलाई त्यो टोललाई भोट बैङ्क बनाउने र जितिसकेपछि त्यो टोललाई कहिल्यै विकास नगर्ने। त्यसलाई अहिले हामीले 2 तला भवन लगाएर लगभग अहिले अर्को तला बनाउँदैछौँ। अहिले ल्यान्टर हालेर लगभग 3-4 तला त्यो बनाएर अहिले विद्यार्थीहरू त्यो खरको छानाबाट हामीले त्यो पक्की भवनमा बसाल्न सफल भएका छौँ। ती कुराहरू छन्।
विकास भनेको घर बनाउनु मात्रै हो र?
होइन, विकास भनेको त धेरै कुराहरू जोडिन्छ। विकास भनेको त परिवर्तन रूपान्तरण हुन्। अब परिवर्तन सँगसँगै हुन्छ विकास भनेको। अब हामीले यो ठाउँमा छौँ, हामी अर्को ठाउँमा गएर बस्यौँ अथवा यो चस्मा नलगायौँ भने त्यो भने परिवर्तन हुने भयो। पूर्ण रूपमा सफलता पायौँ भने हामी रूपान्तरण हुने भयौँ र अब त्यो अब त्यसले अझ सफलता भयो भने विकास हुने भयो। अब विकास भनेका धेरै कुराहरू हुन्छन्। विकास भनेको भवन लाउनु मात्रै विकास होइन, त्यहाँका जनताहरूको इच्छाहरू अनुसार कार्य भयो कि भएनन् भन्ने कुरासँग धेरै कुराहरूसँग जोडिने भयो भनौँ न विकासहरू।
विद्यालयमा पढ्न आउने विद्यार्थीको कस्तो छ?
पढ्न आउने विद्यार्थीको अब खुसी छन्, ह्याप्पी छन् भनौँ। अब हिजो बालबालिकाहरू खरको छानामा, टिनको छानामा बस्दा एकदमै गर्मी हुने, चिसो दिनमा चिसो हुने, त्यो वातावरणबाट अहिले छापामय कक्षा कोठाभित्र बस्न पाउँदा अत्यन्तै खुसी भएका छन्। र हामीले यो कुरा हजुरले भने जस्तै सार्वजनिक सुनवाईमा हामीले आजको अवस्था के थियो, हिजोको अवस्था के थियो र आजको अवस्था के छ भनेर हामीले चित्रसहित भिडियोसहित त्यो हामीले जनताहरूलाई सार्वजनिक सुनवाईमा देखाउँछौँ। त्यहाँ देखाएका थियौँ अस्ति पनि, यो वर्षमा पनि हामीले एउटा रेडियोलाई हायर गरेर जनताहरूका क्वेसनहरू, वडा अध्यक्षप्रतिको जनताको बुझाइ के हो, हामी प्रतिका जनताका गुनासाहरू के हुन्, ती गुनासाहरूलाई हामीले समेटेर उहाँहरूको जवाब ठाउँको ठाउँ स्थलगत जवाब दिने वातावरण सिर्जना गरेर हामीले हिजोको चिनारीको त्यो विद्यालयको अवस्था हिजो यो थियो, आजको अवस्था यस्तो छ र भोलि यी यी काम बाँकी छ, भोलिको लक्ष्य यो है। हाम्रो लक्ष्य हामीले यो लिएका थियौँ। विद्यालय निर्माण गर्दाखेरि विद्यालयको भवन हामीले मर्मत अथवा निर्माण गर्दाखेरि हाम्रो लक्ष्य यो लिएका थियौँ, विद्यार्थीहरू छापामय कक्षा कोठाभित्र खुसी जीवन खुसी यापन गरी बसेका हुनेछन्, शैक्षिक के अरे यो शैक्षिक आर्जन शिक्षा आर्जन गरेर बसेका हुनेछन् अथवा खुसी भएका हुनेछन् होइन, अथवा बालमैत्री विद्यालयको अनुभूति गरेका हुनेछन् भन्ने खालको हामी लक्ष्य लिन्छौँ। र हाम्रो लक्ष्य यो थियो, अहिले हामीले यो गर्छौँ, अब यो गर्न बाँकी छ है भन्ने खालको तरिकाले हामी जान्छौँ। र पञ्चदेव विद्यालयमा नमुना विद्यालयको हामीले नमुना विद्यालयको अपाङ्ग मैत्री बालमैत्री भवन बनाएका छौँ। अपाङ्ग मैत्री तलबाट व्हिलचेयरमा सर र माथि टपमा जाने त्यस्तो पञ्चदेव माध्यमिक विद्यालयमा, पुरानो माध्यमिक विद्यालय पनि हो।
स्वास्थ्य क्षेत्रमा के गर्नुभयो?
स्वास्थ्य क्षेत्रमा हामीले त्यो गाउँमै कोइरेल गाउँ भन्ने छ, कोइरेल गाउँमा त्यहाँ धेरै 100% दलित घरधुरी छ। त्यो दलित घरधुरीमा आधारभूत स्वास्थ्य केन्द्र भनेर हामीले स्थापना गरेका छौँ यो वर्षमा। त्यहाँका ज्वरो आएका सामान्य ग्यास्ट्रिकबाट ग्रसित ती व्यक्तिहरूलाई सामान्य बिरामीको लागि त्यही उपचार गर्ने गरेर त्यो खालको वातावरण सिर्जना गरेका छौँ। र कालीकोट हस्पिटल अहिले 30 सयको बनेको छ प्रदेशबाट र सङ्घीय सरकारबाट 30 सयको त्यो हस्पिटल पहिला सामान्य अस्पताल थियो, अहिले त 30 सयको अस्पताल बनेर लिफ्ट जोडेर अब अहिले नमुना छ, बाहिर नमुना छ, अब भित्रका केही कुराहरू मिल्दैछन् भनौँ, त्यस्तो छ।
भनेपछि तपाईँ त 8 वर्ष अध्यक्ष भइसक्नुभयो, 5 वर्ष पहिल्यै हुनुभयो, अब अहिले 3 वर्ष करिब करिब हुन लाग्छ र अब तपाईँको हातमा 2 वर्ष मात्रै बाँकी छ भने तपाईँले हिजो प्रतिबद्धता गर्दा ती गरेका प्रतिबद्धता र आज गरेका काममा कति बाँकी रह्यो अब?
हजुर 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 हजुर। अब बाँकी रहने कुराहरू धेरै रहेको छैन। एउटा सडक बाँकी छ, सडकहरू बाँकी छन्। हामीले जनताहरूलाई त जनताहरूको सपनाहरू त अब कसैका सपनाहरू एकदमै अब पोद्दो मेरो धारो बनाए भए भने चाहिँ मैले लोकल भाषा बोलेँ एकचोटि, पोद्दो मेरो पगार गएको थियौँ, एकदमै साना चाहनाहरू हुन्छन् कि सामूहिक चाहनाहरू प्राय हुँदैनन्।
ठिक छ।
जनताहरूसँग हामीले भन्दाखेरि सामूहिक चाहनाहरू र भनेका कुराहरू, एउटा सडक छ त्यहाँको रिङ सडक र ओडाको र एउटा त्यो विद्यालय हो, विद्यालय बनाएर लगभग हामीले यो वर्ष फाइनल गर्दैछौँ। अब सडकतिर लाग्छौँ हामी, सबै बजेटहरू सडकमा केन्द्रित गर्छौँ र सडकको स्तर उन्नति गर्दैछौँ। यति बेलाको बजेटिङमा पनि हामीले प्रदेशमा बुझाउने बजेटहरू ती प्लानिङ गरेर दिइसकेका छौँ। अब केही बजेट आउला, केही बजेट स्थानीय तहको गरेर हामीले सडकहरू केन्द्रित गर्दैछौँ अब अहिलेको कुरा।
पहाडी हिमाली क्षेत्रमा एउटा भाइरल भएको कुरा र भन्ने कुरा, हरेक वडा अध्यक्षका स्काइभेटरहरू हुने भन्ने छ, तपाईँको पनि छ?
हजुर, छैन छैन छैन।
नत्र सबै वडा अध्यक्षले आफ्नो स्काइभेटर गर्ने, त्यसपछि त्यसैबाट खन्ने भन्ने छ नि।
म त वडा अध्यक्षको पनि निम्न वर्गको वडा अध्यक्ष भन्ने पहिलो कुरा त निम्न वर्गको मान्छे, जे होस् तल्लो वर्ग नभनिहालौँ, न्यून वर्गको भावनाले अब हिजो हामीले हिँड्दाखेरि, म आफै हिँड्दाखेरि पनि कुन बाटो हिँडेको थिएँ भन्ने मलाई स्पेसल थाहा छ होइन। अब भारी बोकेर जीवन निर्वाह गरेको पनि हो हामीले, दाउरा बेचेर जीवन निर्वाह गरे हो मैले आफैले। त्यस्तो त्यो तल्लो लेभलबाट आएको वडा अध्यक्ष हो र आज जनताका चाहनाहरू के छन् ती सबै हामीलाई थाहा छ। त्यति माथिल्लो स्तरमा गएर हैट हुइट गरिराखेका छैनौँ हामीले, जता जनता छौँ त्यतै छौँ हामी, त्यस्तो छ। जनता बस्ने ठाउँमा बसिराखेका छौँ, जनताले लाउने कुरा हामीले लगाएका छौँ, त्यस्तो छ एकदमै।
के छ सुविधा, के हुँदो रहेछ?
सुविधा त के हुनु, ऋण लाग्छ, सुविधा त के हुनु र?
नै केही पाइन्छ कि?
होइन, त्यस्तो पाउने कुरा होइन, पाउने कुरासँग हामी छैनौँ। अब हामीले माग्न पनि माग्दैनौँ, पाउन पनि। अघि मैले त हजुरलाई भनिहालेँ नि, माओवादीका वडा अध्यक्षहरू अरूभन्दा हामी फरकै हुनुपर्छ। अरूले जे गर्यो त्यतातिर हामी लाग्यो। अरू उदाहरण फलानाले यसो गर्यो, मैले यो गर्नु कि अरू जस्तै भइहाल्यो भने हामीले के फरक गऱ्यौँ र? अब हामीले फरक हुनुपर्छ भन्ने खालको।
सरकारले तलब त छुट्याएको छ नि होइन?
तलब भन्दा पनि सेवा सुविधा हो। तलब भने त हामी कर्मचारी भइहाल्छौँ, तर सेवा सुविधा हो। हामीले काम गरे बापत, अब गाडी चढे बापत सबै जोडेर भनौँ न, त्यसलाई सेवा सुविधा भनिदिएको छ। 21,000 हुन्छ नगरपालिकाको।
भनेपछि तपाईँहरूको सेवा सुविधा भावनाले सहज त भयो नि।
हजुर, सहज भयो। तर खर्चको रूपमा हामीले गाउँमा जाँदाखेरि, बजारमा बस्दाखेरि उठबसमा पनि हाम्रो त्यस्तै खर्चिलो छ नि। हाम्रो हिँडाइ पनि खर्चिलो छ, उठबस पनि खर्चिलो छ, जनतासँग जाँदा पनि खर्चिलो छ, त्यस्तो छ।
पहिला पहिला थाहा छ वडा अध्यक्षहरू प्रहरीहरू गएपछि घरमा कुखुरा काट्ने, त्यसपछि गएर सेवा सुविधाहरू ल्याउने, अनि पहाड हिमालतिर त कम्बल गलैँचाहरू दिने हुन्थ्यो नि।
हजुर,
अनि अहिले के छ?
त्यस्तो छैन अहिले, त्यस्तो छैन अहिले त। सङ्घीयता हो हजुर, सङ्घीयताले धेरै कुरा फरक पारिसकेको छ। त्यो त हिजो राणाकालमा हो।
तपाईँ बाठो हुनुहुँदो रहेछ भनेर बुझ्नु पऱ्यो नि
नै म बाठो भन्दा पनि मैले भएका कुराहरूलाई गर्ने हो।
है।
भएका कुराहरूले मान्छे इमान्दार हुँदा अरूको नजरमा बाठो जस्तो लाग्छ, इमान्दार मान्छे आफू कहिले चुक्दैन, त्यो हुन्छ। इमान्दार मान्छे आफू चुक्दैन।
तपाईँको वडामा कति छन् कर्मचारी?
मेरो वडामा कर्मचारीहरू हामीले खानेपानी वडा मार्फत चलायो भन्दा पनि एउटा संस्था बनाएका छौँ गैसस, त्यो संस्था भर्खर हामीले दर्ता गरेका छौँ। त्यो संस्था बनाएका छौँ, त्यो संस्थाको कार्यालय पनि वडामा भए हुनाले जे होस् 6-7 जना कर्मचारी हामीसँग छन्।
राजनीतिज्ञ र कर्मचारी बिचको के हुँदो रहेछ सम्बन्ध, के भेटाउनु?
राजनीतिज्ञ र कर्मचारी बिचको सम्बन्ध भने त अब जस्तो सामान्य तल्लो लेभल भनौँ न, अब जस्तो तल्लो मेरो वडाका कर्मचारी र मेरो हिसाब म राजनीति गर्ने भएँ, मेरो वडाका कर्मचारीहरू तिनीहरू कर्मचारी भए।
अब तपाईँहरू जनप्रतिनिधि हुनुहुन्छ नि,
अब हामी बिचमा अब सम्बन्धलाई तुलना गर्ने हो भने अब उनीहरू कर्मचारी हुन्, उनीहरूले नितान्तै अफिसको काम गर्नुपर्छ, अब हामीले जनताको काम गर्नुपर्छ। अब हामीले फेरि मैले के गरेको छु भने तपाईँले यो गर्नुपर्छ अनिवार्य भने मैले दबाब कर्मचारीले दिएको छु, कर्मचारीलाई स्वतन्त्रता दिएको छ कि कर्मचारीलाई दबाब भन्दा पनि मेरो पार्टीको काम गर्नुहोस्, यो गर्नुहोस्, यो गर्नुहोस् भन्दा पनि स्वतन्त्रता दिएको छ। फेरि मेरो कर्मचारीले कहिले समाजमा अन्य पार्टीको कार्यक्रममा पनि गइदिन्छन्, किन गयौँ भनेर हामी किन भन्दा उहाँहरूको स्वतन्त्रता हो, त्यस्तो हुन्छ।
राजनीति गर्न पाइयो भन्न खोज्नु भएको।
होइन, राजनीति गर्न पाइयो भन्ने होइन, जस्तो एउटा कर्मचारीको सङ्गठनहरू हुन्छ नि, कहिले कहिले आफ्ना सङ्गठनको कार्यक्रममा जान्छन्। अब तपाईँ किन सङ्गठनको कार्यक्रममा जानुभयो, माओवादी नै हुनुपर्छ भनेर त्यति दबाब दिएर हामीले त्यस्तो प्रयोगमा कर्मचारीलाई राखेका छैनौँ।
त्यो मैले भन्न खोजेको के हो भने कर्मचारीहरू हुन्छन् वडामा र तपाईँ जनप्रतिनिधिहरूले गर्ने काम पनि सरकार ती कर्मचारीसँग मिल्ने कुराहरू हुन्छन्।
हजुर, नै त्यस्तो छैन, मिल्ने कुराहरू छैन। कस्तो हुन्छ, वडाको बजेटमा अब शीर्षक वाइज हुन्छ, शीर्षक वाइजमा अब कर्मचारीले प्रयोग गर्ने हो, हामीले बजेट बनाउने हो, उनीहरूले प्रयोग गरिराखेका हुन्छन्। त्यो अब यहाँनिर यो गर्नुहोस्, यहाँनिर हलानु गर्नुहोस्, त्यो त्यतातिर हाम्रो हुँदैन। ठ्याक्कै शीर्षक बनाएको हुन्छ, कुन शीर्षकमा जाने हो त्यो शीर्षक उहाँहरूले भटाभट गर्ने हो। समन्वय गर्ने कुराहरू त्यो आफ्नो ठाउँमा रह्यो, समन्वय त गर्नु नै पर्छ। समन्वय त अब कहिले कहिले अब हामीले योजना बनाउने, यो योजनामा यति छ है बजेट भनेर समन्वय गर्ने छन्, सकारात्मक समन्वय। ती समन्वय बिना त संसारै चल्दैन, अफिसै चलाउन सकिँदैन। समन्वय भइरहन्छ, तर त्यो अब घुसपिसका यति सेटिङ गर्नु है भन्ने खालको कुरा हुँदैन।
भ्रष्टाचारका गीत गाउनु भएको छ?
मैले छैन भ्रष्टाचार गीत गाएको छैन।
गाउनु भएको छैन नि।
हजुर,
अब यो तपाईँका गीत चाहिँ जनचेतना र त्यसपछि गएर यो माया प्रेमका गीत छन्।
माया प्रेमका गीतहरू छन्।
एउटा माया प्रेमको गीत याद छ?
रङ्गीमन भन्ने अघि मैले गाएको माया प्रेम नै हो।
एउटा भयो, अर्को त्यस्तै एउटा गाउनुहोस् न त, बोरिङ भए जस्तो भयो नि, कति बोल्ने होइन।
अर्को छन् गीतहरू छन्। हे एक पुलो भैँसाली कनसाय, एक पुलो गाई कन जाले रुमाल, ए साय एक पुलो गाई कन जाले रुमाल। काकी हो कहाँबाट आयौ साय, बाटो बिराइकन जाले रुमाल, ए साय बाटो बिराइकन जाले रुमाल। यो गीत पनि भाइरल भएको थियो अलिअलि।
भनेपछि तपाईँ कार्यक्रममा जाँदा, कार्यक्रम चलाउँदा अथवा बोरिङ भयो बेला ट्याक्कै गीत गाइदिएपछि मान्छे खुसी चाहिँ बनाउनुहुन्छ।
खुसी चाहिँ हुन्छन्। अब कालीकोटका महोत्सवहरूमा त जम्मै भ्याउनुपर्छ हामीले, महोत्सवहरूमा पनि बोलाउँछन् र त्यहाँ कार्यक्रमहरूमा
भनेपछि तपाईँ अब यो राजनीति, अब वडाको काम भ्याउने कि महोत्सव भ्याउने कि यो देउडा गीत भ्याउने कि भ्याइ नभ्याइ छ है?
भ्याइ नभई भन्दा पनि फराकिलो छ, त्यति छैन। अब महोत्सवहरू हुने कहिले कहिले हुने हुन् समटाइम, अब दैनिक हुँदैनन्। अब ओडाको काममा भ्याइ नभ्याइ छ, काममा त अब राति सुत्यो, अरू हुँदैन त्यहाँ, अरू त्यो सोध्ने समय हुँदैन। भोलि यो गर्ने हो, भोलि के गर्ने। अब म अहिले यहाँ भए पनि यहाँ आएको म 5-6 दिन भयो, अब माथि पनि अब फोनबाट यो गर्नुहोस् यो गर्नुहोस् ऊ गर्नु, फोन आइराखेको हुन्छ यो गर्नुहोस् भनिराख्नु पर्ने, काम गराइराख्नु पर्ने, आफूले पनि गरिराख्नु पर्ने फोनबाट, त्यस्तो हुन्छ।
अब बाँकी के छ तपाईँको वडामा तपाईँले गर्न?
मेरो वडामा गर्न त अब कहिल्यै भ्याइँदैन हेर्नुहोस्, विकास गर्न त कहिल्यै सकिँदैन। विकास भने निरन्तर चलिरहने पानी जस्तो हो, त्यो भएर यो पोखरी होइन।
तर एकदम हुन्छ नि, यो चाहिँ मैले गर्न पाएन, यो गर्न पाए हुन्थ्यो भन्ने हुन्छ नि त।
हजुर भने प्राथमिकीकरणका कुरा भनौँ न, प्राथमिकीकरणका कुराहरूमा अब त्यहाँको सडक पहिलो कुरा हो, सडक पहिलो कुरा हो। अब शिक्षा र सडक, विद्यालयलाई अब चिनारी आधार पञ्चदेव विद्यालयलाई हामीले लगभग लगभग बनाइसकेका छौँ। त्यो त अब हिजोदेखिको पुरानो विद्यालय हो कालीकोटको, त्यसलाई बनाउने कुरामा अब भवन भौतिक संरचनाका कुराहरू भएका छन्, अब जे होस् भयो कि भन्ने छ। अब भोलि अरू भत्कलान्, भोलि अरू निर्माण गर्दै गरौँला, थप गर्दै गरौँला, त्यो फरक छ। अब चिनारी आधारभूत विद्यालयमा त्यो भवनलाई खेल मैदान त्यहाँ बनाउनु पर्ने छ। दुईवटा कुरा, सडक र विद्या शिक्षातर्फ अलि जोड दिनु पर्ला भन्ने छ, र बजारमा अलि त्यो ग्रिन मार्केट कसरी बनाउने भन्ने खालको कुरा छ। त्यस्तो 3-4 वटा कामहरू छन्। फेरि यो काम गर्ने कुरामा धेरै इच्छा पनि राख्नु त्यो हुँदैन रहेछ कि, असफल हुने कुराहरू धेरै इच्छा राख्यो, योजना धेरै बनायो, तर सफल हुने योजना बनाइएन भने त्यो पनि आफू पनि असफल भइदो रहेछ।
भनेपछि यो योजना बनाउँदै नबनाउने?
सिकाइ भएका कुराहरू होइन। योजना बनाउने, तर योजना बनाउँदाखेरि योजना बनाएर 5 वर्षसम्मको योजना बनाउने, तर धेरै कुराहरू बनाउँदाखेरि बजेटिङ अनुसारको योजना बनाउन सकेन भने त्यो सफलतामा पुग्न योजना त बनाउनुपर्छ, योजना बनाउनुपर्छ, तर ती योजनालाई अब योजना भने लक्ष्य हो, लक्ष्यमा त भोलि हामीले यो पुग्नुपर्छ, हामीले पुग्ने ठाउँ यो हो भन्ने खालको निर्धारण नहुँदासम्म त त्यो त जो कोहीले बनाउँछ, त्यो त अब अरूले बनाउँछन् बनाउँदैनन् त्यो फरक कुरा हो। तर हामीले बनाउने कुरामा लक्ष्य भोलि हामी हाम्रो जाने ठाउँ गन्तव्य यो हो, अहिले हामी उद्देश्य परिपूर्ति गर्नमा लाग्नुपर्छ र उद्देश्य परिपूर्ति गर्नका लागि हामी एक्सन गर्दैछौँ। ती तीनवटा कुरामा हामी गरिराखेका छौँ।
तपाईँको पार्टी अध्यक्ष दौडिया दौडै हुनुहुन्छ, पूर्व पश्चिम उत्तर दक्षिण ए कुदेको कुदै छ, भ्रष्टाचारका विरुद्धमा एकदमै आवाज उठाइरहनु भएको छ, जनताको जनलहर अलिअलि बढे जस्तो पनि देखिन्छ होइन?
हजुर,
तपाईँको तिर के छ?
हाम्रोतिर पनि बढिया छ, त्यो त जताततै हो नि, देशव्यापी रूपमै हो।
नै तपाईँको त हिजोको जनाधार भएकै जिल्ला हो नि त, त्यहाँ त माओवादी भनेपछि त जहिले पनि जित्ने हो नि त।
त्यहाँ भएको कुरा थप राम्रो छ, थप राम्रो छ, त्यहाँ थप राम्रो भएको छ। अहिले के छ भने जताततै तल्लो तल जुनियर उमेरदेखि पनि माथिसम्म त्यो छ, सबैलाई छाप बसेको छ। अहिलेको यो कार्यले जुन पहिला एकचोटि सरकारमा जाँदाखेरिको भ्रष्टाचारहरूको फाइल खोल्ने कुराहरू भयो नि, त्यहाँबाट अब अर्को सरकार बन्दाखेरि यो सुशासनका लागि यो सरकार रहेनछ भन्ने खालको मान्छेमा परिरहेको छ।
वडामा पनि त्यस्ता भ्रष्टाचारका फाइलहरू खोल्नुपर्ने हुँदो रहेछ
छ वडामा त अब भ्रष्टाचार, अब त्यो सानो त्यो भ्रष्टाचारै हुँदैन नि, कहाँबाट भ्रष्टाचारका फाइल खोल्न लाग्ने र त्यो सङ्घ जस्तो हुँदैन क्या सर। त्यो त हजुरले अप्ठ्यारो अप्ठ्यारो कुरा होइन, त्यो अप्ठ्यारो अप्ठ्यारो पनि हो, सजिलो पनि हो।
है? नै के हो?
अब त्यहाँ एउटा योजनामा को जोडिया हुन्छ, को जोडिया हुन्छ, अर्को पोल्लाघरो दाई। अब पोल्लाघरो दाई हुने बित्तिकै नखोल्ने भन्ने हुँदैन फेरि। अब त्यहाँ कस्तो हुन्छ, स्थानीय तहमा त्यति साह्रो त्यो निकै अनियमितता हुँदैन क्या खासमा, सानो निकाय हुन् तिनीहरू त्यसले।
ताम्राकारजी, हामी समयको अन्ततिर आइपुगेका छौँ।
हजुर
तपाईँको कालीकोटको वडा नम्बर 1 होइन, खाडाचक्र गाउँ के अरे नगरपालिका वडा नम्बर 1 का जनता र समग्र देशवासीलाई के भन्न चाहनुहुन्छ अन्तमा?
हजुर, नगरपालिका। हजुर, अब सकारात्मक सोचको विकास गर्नुपर्छ, त्यति हो।
हामी जब सकारात्मक सोच गर्दैनौँ, हामीसँग जब सकारात्मक सोच हुँदैन, हामी सफल पनि हुँदैनौँ। पहिलो कुरा त हामीले सकारात्मकै सोच्नुपर्छ, सबै कुरामा सकारात्मक। मान्छेले एकचोटि भेटघाट भयो, अलिकति बाटोमा नमस्कार हजुर भनिएन, ए खतम रहेछ यो भन्ने भन्दा पनि हामीले ती सामान्य कुराहरूलाई छोडेर हामीले अब विकासका लागि, समग्र चौतर्फी विकासका लागि समन्वयको पाटोबाट हामी अगाडि जानुपर्छ। र अर्को कुरा, हामीले पार्टी भनेर निकै लागिराखेका हुन्छौँ नि, टोयलेट सोद्धाखेरि न हजुर कुन पार्टीको टोयलेट हो भन्नुपर्ने अवस्था छ कि जनताहरूमा त्यस्तो छ क्या तल, होइन। अब त्यो राजनीतिक विचारबाट राजनीति गर्नुपर्छ, मान्नुपर्छ, पार्टी सबैका हुन्छन्, तर हामीले विकासमा राजनीति, अन्य कुरामा राजनीति, सम्पर्कमा राजनीति, समन्वयमा राजनीति, सकारात्मक सोचमा राजनीति, विकासमा राजनीति बुझाइ, हामीले राजनीति बुझाइ गऱ्यौँ भने त्यो सफल हुन। हामी राजनीतिक विचारबाट अलि पर उठेर समग्र विकासका लागि एकबद्ध भएर लाग्नुपर्छ।
अन्तमा हामी जाँदा जाँदै एउटा तपाईँलाई मनपर्ने गीत फेरि गाइदिनुहोस्। दुईटा गाएको छोडेर तिनवटा गाउनु भयो,
अब मैले मनपर्ने गीतहरू त गीत त अब सबै कुरो मनै पर्छ होइन, गीत सङ्गीत भन्ने कुरा सबै मनै पर्छ सङ्गीत, तर पनि अब मलाई राजु परियारको लोकगीतहरू मनपर्छन्।
तर अझ हुन्छ नि, त्यही एउटा गाइदिनु नि त। त्यही।
हे सबले आगो बलेकै ताप्नु हुन रहेछ जीवनमा कोही आफ्नो डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन, बलेकै ताप्नु हुन रहेछ जीवनमा कोही आफ्नो डाली पलायो, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन, डाली पलायो तर माया पलाइन, यति त टोलाइन झन्डै बोलाइन।
धेरै धेरै धन्यवाद छ यहाँलाई, यो रेडियो मर्निङ स्टार तथा गुड न्युज खबरको स्टुडियोसम्म आइदिनु भयो।
हस्,
तपाईँको व्यस्तताको बावजुद पनि यो समय दिनुभएको लागि धेरै धन्यवाद छ।
हजुरलाई पनि धन्यवाद छ। जे होस्, म कालीकोटबाट नेपालगञ्ज आएको बेलामा अब मैले बुझेका कुराहरू, मेरो ओडाको विषयमा मैले जानेका कुराहरू, गरिरहेका क्रियाकलापहरू, गीत सङ्गीतको विषयमा र विकासका यी सम्पूर्ण कुराहरूलाई यो भिडियो हेरेर बस्नुभएका, सुनेर बस्नुभएका तमाम आदरणीय श्रोताहरूमा यो आवाज बुलन्द गर्ने अवसर प्राप्त गरिदिएको प्रति म कृतज्ञता प्रकट गर्न चाहन्छु। र विशेष गरी त मैले अघि फोन गरेको थिएँ, मेरो दाई हुनुहुन्छ, मेरो वडा नजिकैको मेरो आफ्नै दाई हुनुहुन्छ दिल्ली प्रसाद बरालले, जुन यो रेडियोसम्म ल्याउने इन्भाइरोमेन्ट वातावरण तयार गरिदिएको प्रति म उहाँप्रति पनि नमन व्यक्त गर्न चाहन्छु र सम्पूर्ण रेडियो परिवारलाई पनि।
धन्यवाद, धन्यवाद सर। दर्शक महानुभावहरू तथा श्रोतावृन्द, यतिखेर हामी तपाईँहरूको बिचबाट एउटा समसामयिक बहसलाई बिदाई गर्दै म डाक्टर धिताल तपाईँहरूको बिचबाट बिदा हुन्छु। नमस्ते।